म्याम, मैले प्लस टूमा साइन्स विथ बायो लिएर पढेको र मलाई अब ब्याचलरमा चाहिँ बिएससी नर्सिङ गर्नु मन छ। त्यसको लागि इन्ट्रान्स एक्जामिनेसन पनि दिनुपर्छ भन्ने सुनेको थिएँ। मलाई केही पनि आइडिया छैन अब कसरी प्रिपेयर गर्नु भनेर, त्यसको बारेमा केही बुझाइदिनु न मलाई।
हजुरले चाहिँ प्लस टूमा बायो गर्नुभएको छ र अब चाहिँ बिएससी नर्सिङ गर्ने सोचिरहनु भएको छ भने चाहिँ हाम्रो एमइसीले चाहिँ सिई भन्ने इक्जाम लिन्छ, जसको लागि चाहिँ हजुरले डिफ्रेन्ट युनिभर्सिटीको लागि चाहिँ एउटै इक्जाम दिएर चाहिँ पुग्छ। र यो इक्जाम चाहिँ हाम्रो योपालि भदौको पहिलो हप्तामा हुने भनेर नोटिस सार्वजनिक भइसकेको छ। र यो इन्ट्रान्समा सोधिने भनेको चाहिँ हजुरले प्लस टूमा पढेको जस्तै फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, साथसाथै मेन्टल एजिलिटी टेस्ट भनेर म्याथको पनि क्वेसन सोधिन्छ। टोटल 200 मार्कको हुन्छ यो इक्जाम चाहिँ, फुल्ली एमसिक्यू मोडलमा हुन्छ होइन। र यसको चाहिँ 0.25 नेगेटिभ मार्किङ पनि हुन्छ। र अब चाहिँ हजुरले एकदमै छोटो समय छ, हजुरले यसको लागि चाहिँ अब इन्ट्रान्स प्रिपरेसन गर्ने सोचिरहनु भएको छ भने चाहिँ इन्ट्रान्स चाहिँ टप नै हुनेवाला छ, किनभने नर्सिङ पढ्न चाहने स्टुडेन्टहरू चाहिँ अलिकति धेरै नै हुनुहुन्छ। अब साथसाथै नेपालमा सिटहरू पाउन त गाह्रै छ। अब हजुरले नेपालमा अथवा विदेशमै गएर बिएससी नर्सिङ पढ्न चाहनुहुन्छ भने पनि हजुरले चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन चाहिँ पास गर्नै पर्ने हुन्छ, तब मात्र हजुरले बाहिर पढ्न पनि एनओसी पाउनुहुन्छ। साथसाथै अलिकति हाइएस्ट ऱ्याङ्क ल्याउनु भयो भने चाहिँ नेपालमै पनि सिटहरू पाउन सक्नुहुन्छ। सो अब यसको लागि चाहिँ हजुरले इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ, जुन चाहिँ स्मार्ट एकाडेमीले हजुरहरूलाई चाहिँ असारको पहिलो हप्ताबाट सुरु गर्दैछ, बोथ फिजिकल एन्ड अनलाइन मिडियममा। यो क्लासेसको बारेमा चाहिँ हजुरले फर्दर बुझेर अब क्लासमा इनरोल भएर आफ्नो नर्स बन्ने सपना चाहिँ पुरा गर्न चाहनुहुन्छ भने चाहिँ तुरुन्तै हामीलाई कन्ट्याक्ट गरेर एडमिसन पनि गर्न सक्नुहुन्छ।